ल दर्शक महानुभावहरू, अहिले
अध्यक्ष श्री हर्क बहादुर मङ्ग्रातीज्यूबाट हाम्रा नगरपिता श्री हर्कराज राईज्यूलाई हस्तान्तरण।
आज चाहिँ तपाईँको सहभागिता श्रमदाताहरूको निकै नै सहभागिता रहेको छ र तपाईँको आज चाहिँ अटो चालकहरू पनि श्रमदानमा पाइप तान्ने भन्ने कुरो छ। यहाँनिर लाइनै देख्न सकिन्छ, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल दर्शक महानुभावहरू, अहिले चाहिँ निकै नै श्रमदाताहरूको उपस्थिति भइरहेको छ। म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर। ल पारिपट्टि पनि निकै नै श्रमदाताहरूको उपस्थिति भइसकेको छ भने अभियन्ता साथीहरूको पनि निकै नै उपस्थिति भइरहेको छ भने यतातिर पनि हुनुहुन्छ। ल हेर्नु, यसरी चाहिँ आजको श्रमबारमा पाइप तान्नको लागि चाहिँ एकदम एक्साइटेड भएर चाहिँ श्रमदाताहरूको उपस्थिति क्रमशः बढिरहेको देखाउन चाहन्छु म तपाईँहरूलाई।
माया लड्को रहेछ त घरलाई।
यता पनि हुनुहुन्छ,
ल बाँदरले एकदम माथि चाहिँ ऊ हनुमानले उयो गरिरहेछ हामीलाई ऊ माथि टपमा।
बाँदर पनि माथि रहेछ त्यहाँ। ल बाँदर पनि माथि रहेको
ल हाम्रो स्वागतको लागि हनुमानले एकदम हामीलाई चाहिँ गरिरहेछ।
स्वागत गरिरहेको छ। ल यहाँनिर हनुमान
ल हनुमान, जय हनुमान। हनुमानले स्वागत गरेछ है आज।
हनुमानले माथि स्वागत गरिरहेको अवस्था।
यिनीहरूलाई न टिभी चाहिन्छ न के चाहिन्छ जस्तोसुकै भगवान्
ल यहाँनिर भव्य श्रमदाताहरूको उपस्थिति भइरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। दर्शक महानुभावहरू, हाम्रो कुन्दन सर पनि रेडीमा हुनुहुन्छ पाइप तान्नको लागि।
अरू आउँछन् आउँछन्, आउँदैन आउँदैन।
ल दर्शक महानुभावहरू, यहाँनिर हाम्रो दत्त मामाले चाहिँ वाचन गरिरहनु भएको छ, म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर।
ल मैले सुरु गरेँ। र यहाँ उपस्थित सम्पूर्णलाई म एउटा सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। सेवारो भन्छु। र यहाँ हाम्रो यो टेम्के सिवन सुनौलो सम्पाङ मार्ग टोल विकास संस्थाबाट चाहिँ उहाँ हजुर चाहिँ के हुनुहुन्छ, सचिवज्यूबाट दुईटा सुनौलो वक्तव्य दिनुहुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। नगरपालिका नगरपिता श्री हर्कराज राईज्यू, उपस्थित हुनुहुने पत्रकारज्यूहरू र आज श्रमदातामा श्रम गर्न जानुहुने सम्पूर्ण महानुभावहरूमा मेरो तथा श्री टेम्के सियोन सुनौलो साम्पाङ मार्गको तर्फबाट एकमुष्ट नमस्कार। हामीले यस सुनौलो साम्पाङ टेम्के सियोन सुनौलो साम्पाङ मार्गबाट हामी श्रमदानमा गइरहेको बेला हामीले त्यहाँ धेरै कुराहरू अनुभव गर्ने अवसर प्राप्त गऱ्यौँ र हामीले काम गरिरहँदाखेरि हामीले त्यहाँनिर श्रमदानमा पाइप अपुग भएको हामीले महसुस गरेको हुँदाखेरि हामीले आफ्नो टोलमा आएर हाम्रो टोल विकासको 2081 साल फागुन 26 गतेको दिन हामीले टोल विकासको मिटिङ बसेर सम्पूर्ण अभिभावकहरूलाई हाम्रो खानेपानी पाइपको लागि चाहिँ पाइप अपुग भएको रहेछ, त्यसैले तपाईँहरूले यथा शक्ति सहयोग गरिदिनु हुन अनुरोध गर्ने भनेर हामीले पत्राचार गरेका थियौँ। जब पत्राचार गरे पछाडि हाम्रा टोल विकास संस्थामा आबद्ध अभिभावकहरूले बडो हर्ष उल्लासका साथ उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र त्यो सहयोग पछाडि हामीले हिजो तिनकुनेमा गएर हामीले 204 मिटर अथवा 34 पिसवटा पाइप चाहिँ हामीले किनेर खरिद गरिसकेर आज हामी त्यो खरिदको बिल चाहिँ हाम्रा नगरपिता श्री हर्कराज राईज्यूलाई हस्तान्तरण गर्दैछौँ र यहाँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव र हामीलाई जनताले चाहेको खण्डमा विभिन्न ठुल्ठुला कामहरू पनि जनसहयोग र जनश्रमदानबाट गर्न सकिने भन्ने शिक्षाको लागि अग्रसर भूमिका निर्वाह गर्नुभएका हाम्रा नगरपिताज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामीलाई यो टेम्के मार्ग सियोन संस्थामा सहयोग गर्नुहुने महानुभावहरूको नाम म सबैको नाम चाहिँ वाचन गर्न गइरहेको छु। यहाँहरूले ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। श्री सुजता राईज्यूबाट 20,000, श्री दया चामलिङ राई 21,000, श्री हस्तबहादुर मगर 20,000, श्री भूपाल सिंह राई 20,000, श्री इन्दु सुब्बा 17,000, श्री सानुकाजी थापा 1,000, श्री स्मृति राई 505, श्री मधुकला राई 1005, श्री सत्यकला राई 2000, श्री देवराज राई 1005, श्री सोनु राई रु 200, श्री काजीमान राई 5000, श्री योगेन लिम्बू 1000, श्री शशिकला राई 1100, श्री सीता अधिकारी 600, श्री प्रेमकुमार राई 500, श्री मौजेश राई 500, श्री प्रताप राई 1005, श्री नन्दकुमारी राई 1105, श्री कुमारी लिम्बू 510, श्री कम्पराज राई 6500, श्री चन्द्र आङवाङ 1000, श्री रोशन राई 2000, श्री हर्कराज प्लस गोम्बा मङ्राती 2500, श्री पूर्णबहादुर राई 1000, श्री मुना राई 5000, श्री कविराज राई 500, श्री सीता रम्तेल 1000, श्री सुनिता उपुलकोटी 1005, श्री देवराज राई 1500, श्री सरस्वती जिमी 500, श्री जगत राई 2500, श्री मदन कुमार राई 1000, श्री विद्याकला राई 510, श्री जनक राई 1000, श्री हस्त कुमार राई 2055, श्री टिकाराज राई 1500, श्री पुनम राई 550, श्री देवी कुमार राई 1000, श्री होम कुमारी राई 505, श्री सीता बोगटी गजमेर 1005, श्री मिङमा शेर्पा 1100। त्यसै गरी श्री वर्षा राई 1005, श्री मन्जु बोगटी 500, श्री दिनु राई अनिल 7700, श्री विजय थापा मगर 1000, श्री सञ्जय थापा 505, श्री रूपमणि थापा 505, श्री बिना राणा 5000, श्री बसन्त राई कृष्ण 7200, श्री यमबहादुर लिम्बू 5000, श्री योजना राई 500, श्री अमरसिंह ठकुरी आमोस 500, श्री महेन्द्रजङ राई 2000, श्री शैलेश कोइराला 2000, श्री ज्ञानु राई 3500, श्री केशरबहादुर राई 500, श्री करुणा राई 500, श्री निता इभाङ लिम्बू 3500, श्री रायल लिम्बू 500, श्री अन्जु राई 2000, श्री मणिराज राई 13,000, श्री कल्पना राई 505, श्री गोविन्द बस्नेत 500, श्री बुद्धिबहादुर लिम्बू 1000, श्री माया कोइराला 500, श्री योगेन्द्र राई 2000, श्री रूपधन राई 205, श्री मनिता राई 500, श्री सुशीला खड्का 510, श्री माया राई श्रेष्ठ 500, श्री रेणुका राई प्लस निराज राई 5000, श्री सूर्यबहादुर मगर 5000, श्री राजु बैलगोटी 1000, श्री गोमा बुढाथोकी 1005। त्यसै गरी श्री उमा पाखरिन 1005, श्री डिकमान राई 5000, धरान 11 निवासी श्री चन्द्रकला राई हाल युकेबाट 6500, श्री रञ्जित लिम्बू 1000 गरेर जम्मा 2,38,520 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसमा हामीले यस खानेपानी कोका खोला धरान खानेपानीको लागि जम्मा 2,25,581 को पाइप खरिद गरी बाँकी टिएलओको खातामा जम्मा गरेको कुरा यहाँहरू समक्ष जानकारी गराइछ। धन्यवाद, नमस्कार। अध्यक्ष श्री हर्क बहादुर मङ्ग्रातीज्यूबाट हाम्रा नगरपिता श्री हर्षराज राईज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
यो बिल चाहिँ म लिइरहेको छु हजुर, म खोलाको डाइरेक्टरले लिन्छ, यता दिनुहोस् हजुर। ल यहाँ यता मैले लिइसकेँ हजुर। ल फोटो हुन्छ, उहाँलाई खिच्नुहुन्छ।
ल दिपेश स्याम्पो आउनुभयो।
ल हजुर, अब यसै गरी तपाईँहरूको टोल होइन, कुन टोल हो भन्नु? हिमालय पृथ्वी टोल संस्थाबाट चाहिँ त्यहाँबाट पनि सहयोग आएको छ। वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। तपाईँले आफै नाम भनेर वाचन गरिदिनु होला। धन्यवाद।
हामीले आजको यो कार्यक्रममा तपाईँको के गरिरहेको छ भने हाम्रो हिमालय टोल विकास संस्थाबाट यो कोका खानेपानी टूको लागि हामीले केही रकम जम्मा गरेका छौँ हिमालय टोल संस्थाबाट। र मैले चाहिँ अब तपाईँको यो नावली प्रकाशन गर्न खोजिराखेको छु। त्यहाँ उठेको पैसाहरू मैले प्रत्येकको चाहिँ तपाईँको पैसा लिइसकेपछि पारदर्शी गर्नुपर्छ। त्यस कारणले गर्दा मैले उहाँहरूले दिएको रकमले यहाँ चाहिँ धरानवासीमा यस्तो पानीको चाहिँ अब समस्या भइरहेको बेलामा कति फटाहरूले चाहिँ पाइप काट्ने सक्छन् भने कति मनकारी मान्छेहरूले चाहिँ पाइप चाहिँ तपाईँको दिनुपर्छ, यही बेला तपाईँको अझै बढी सहयोग गर्नुपर्छ भनेर सबै जनता लागिराख्नु भएको छ। त्यस कारणले आफूले जति सक्दो हामीले उठाएर ल्याएका छौँ। यहाँ दुईटा एउटा संस्था छ भर्खर अब सानो, हामीले चाहिँ एउटा समिति बनाएका छौँ। दुईटाले हामीले चाहिँ अब यहाँ चाहिँ अब जम्मा गर्दैछौँ यहाँ रकम। त्यस कारणले यसको नावली मैले चाहिँ अब सुनाउन गइरहेको छु। हिमालय टोल संस्था भनेर मैले भनेको छु। एक नम्बरमा छ मन नेपाली 6635, कमल राई 500, सुरेश राई 500, भुवन विक 500, सोमकुमारी लिम्बू 500, विशाल राई 500, गीता राई 1000, सरोज राई 200, यादव कुमार मगर 500, समुद्र राई 500, थामसिंह राई 1000, प्रकाश राई 1000, सुरज राई 500, रामकुमारी राई 500, सुजाता राई 1000, अमरबहादुर श्रेष्ठ 6635, प्रदीप मगर 500, राजमाया राई 500, गङ्गा मगर 500, अन्जु राई 500, जमुना राई 500, जमुना राई 1500 दुईजना पर्नु भएको छ। जमुना ए अर्जुन राई रहेछ है, 1500 दिने जमुना हुनुहुँदो रहेछ 1500, गङ्गा सरदार 500, नरेश श्रेष्ठ 6635, राजन राई 5000, जम्मा 38,105। यो रकम यहाँ जम्मा हामीले गरेका छौँ। र अब फेरि अर्को समिति हाम्रो छ।
अब अर्को हाम्रो समिति भर्खर त्यहाँ हामीले चाहिँ के गरेका छौँ भने त्यहाँ एउटा सानो हामीले टोल फेरि टोल टोलमा समिति बनाउँदै हामी जाँदैछौँ, किनभने सबैले मिलेर गऱ्यौँ भने चाहिँ काम सजिलो हुन्छ भनेर हामीले चाहिँ एउटा टिम बनाउँदै जाँदैछौँ। त्यसमा चाहिँ अब तपाईँको यहाँ पैसा रकम चाहिँ अब जम्मा गरेर हिजो अस्ति मात्रै एउटा समिति बनाएको थियौँ। आज यो एकदम छिटो र मिठो धेरै राम्रो पैसा उठेको छ। उहाँहरूको नाम पनि म तपाईँको चाहिँ प्रकाशन गर्दैछु। उहाँको नाम यस प्रकारको छ: आइतराज लिम्बू 6000, लक्ष्मीमाया राई 1000, लक्ष्मी राई 10,000, सावित्री राई 10,000, सविता बराइली 6000, सुनिता राई 500, देउती राई 1000, जिती राई 800, भगवती राई 555, गङ्गा राई 500, लक्ष्मी विक 520, पञ्चमाया विक 500, गणेश लिम्बू 505, बालकुमार लिम्बू 500 गरी जम्मा 38,380 पनि यहाँ जम्मा गरेर जम्मा भनेको 76,000 दुईटा बेलको जम्मा 76,000 समथिङको पैसा चाहिँ हामीले चाहिँ यहाँ खानेपानी टुलाई हामीले सहयोग गरेर आज फेरि हामी पनि गर्ने सम्भावना हाम्रो अझै बढिराखेको छ, अझै नै बढाउँछौँ। र यसै सबैले अब सकेसम्म चाहिँ अब हामीले चाहिँ सहयोग गऱ्यौँ भने यहाँ खानेपानीको लागि समस्या हल हुँदै जान्छ भन्ने चाहिँ अब हाम्रो विचारमा लागेको छ भन्दै अब किनभने आज श्रमदान पनि छ, यति भन्दै म दुई कुरा टुङ्ग्याउँछु। धन्यवाद।
अरू कोही है? कोही छ भने आउनुहोस् यहाँ अगाडि, मिडिया हुँदैछ। र यहाँ हाम्रो दिदी पनि आउनुहोस् एकछिन।
दर्शक महानुभावहरू, अहिले चाहिँ असाध्यै सङ्ख्यामा चाहिँ श्रमदाताको उपस्थिति हामी देख्न सक्छौँ। यहाँनिर तपाईँको ग्रिन टी भरि भराउ छ, यहाँनिर हेर्नुहोस् पुरै भरि भराउ छ भने म तपाईँहरूलाई देखाइरहेको छु। र पारिपट्टि पनि निकै नै उपस्थिति रहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु। बस रेडी अवस्थामा छ। ल यहाँनिर चाहिँ निकै नै उपस्थिति भएको म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, आज चाहिँ तपाईँको सहभागिता श्रमदाताहरूको निकै नै सहभागिता रहेको छ। र तपाईँको आज चाहिँ अटो चालकहरू पनि श्रमदानमा पाइप तान्ने भन्ने कुरो छ। यहाँनिर लाइनै देख्न सकिन्छ, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल आज चाहिँ तपाईँको अटोमा पनि जान सकिन्छ। अटो चालकहरूले पनि आफ्नै अटो लिएर श्रमदानमा पाइप तान्नको लागि आउनुभएको छ। दर्शक महानुभावहरू, आज चाहिँ भव्य श्रमदाताहरूको सहभागिता रहेको छ र अटोहरू पनि जाने छन् आज पाइप तान्नको लागि। र म तपाईँहरूलाई सबै अटोहरू यहाँनिर हेर्नुहोस् त, लाइन छ आज। आज चाहिँ अटो चालकहरू पनि आउनुभएको छ यहाँनिर, म तपाईँहरूलाई देखाइरहेको छु। ल पाइप तान्नको लागि श्रमदाताहरू यसरी चाहिँ तपाईँको कोही अटोमा, कोही बाइकमा, कोही स्कुटी र बसमा लगायत हामी भव्य श्रमदानको लागि हामी जानेछौँ, पाइप तान्नको लागि जानेछौँ। यहाँनिर निकै नै अटो चालकहरूले पनि आफ्नै अटो लिएर चाहिँ श्रमदान गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँ निकै नै छ अटोहरू। ल आज चाहिँ भव्य र सभ्य तरिकाले पाइप तान्ने काम हुन्छ। ठ्याक्कै धरानको सर्दु खोलादेखि पारिपट्टिको जङ्गलमा आज पाइप तान्ने काम हुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, आज अटोको पनि सुविधा छ, अटो चालकहरू पनि खुद आफ्नै अटो लिएर चाहिँ पाइप तान्न जाँदै हुनुहुन्छ। आज चाहिँ एकदमै भव्य हुनेछ आज दर्शक महानुभावहरू। ल म तपाईँहरूलाई देखाएँ, आज भव्य श्रमदान हुनेछ। धेरै नै श्रमदाताहरूको उपस्थिति पनि रहेको छ। ल हेरौँ दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर अटोहरू पनि आज श्रमदान जाँदैछ। अटो व्यवसायीहरू पनि श्रमदान गइरहेको छ भने यहाँनिर श्रमदाताहरू पनि यहाँनिर बसिरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, आज चाहिँ भव्य श्रमदान हुनेछ दर्शक महानुभावहरू। ल यहाँनिर अटोहरू पनि आज अटो व्यवसायीहरू पनि जाँदैछ दर्शक महानुभावहरू पनि यहाँनिर पनि निकै नै उपस्थिति रहेको छ।
म तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू पनि तपाईँहरूलाई देखाउँदैछु। ल दर्शक महानुभावहरू, आज चाहिँ नजिक भएकोले गर्दाखेरि यहाँनिर अटो व्यवसायीहरूले पनि आफ्नो अटो लिएर श्रमदान पाइप तान्नको लागि गइरहेको छ भने यहाँनिर बसहरू पनि रेडी छ। बसमा जाने बसमा, अटोमा जाने अटो, आफ्नो साधन बाइक स्कुटीमा जाने स्कुटी, सबैको यहाँनिर चाहिँ सुविधा छ। हेर्नुहोस् ल, यहाँनिर रेडी अवस्थामा छ बसहरू पनि, तपाईँहरू देख्न सक्नुहुन्छ। नजिकै छ, तपाईँको सर्दुपारी मात्रै हो, सर्दुपारी मात्रै हाम्रो लोकेसन रहेको छ। त्यहाँबाट पाइप तानेर जङ्गल माथि जङ्गलमा लिएर जाने हो। ल मैले तपाईँहरूलाई देखाएँ दर्शक महानुभावहरू। ल यसरी चाहिँ आजको श्रमदान भव्य हुनेछ। ल हेरौँ।